ट्युबो कसेर होइन, कि त डोरीले तपाईँको त्यो कैँची बनाएर चुइँ कस्नु पऱ्यो होइन, नत्र हो ड्रम बेल्ट है। यतिको ड्रममा माथिबाट बाकाइसकेपछि खाँदाखेरि एकदम समानान्तर तरिकाले मजाले मिलाएर खानु पऱ्यो चढेरै माथिबाट। अनि प्लास्टिक राख्ने, प्लास्टिकबाट त्यसलाई कभर अर्कोले केहीले सेफ्टी कभर राख्ने, अनि त्यहाँबाट मोटरसाइकलको ट्युबले अनि ट्युब बाँधिदिने, त्यहाँबाट माथि ड्रम बेल्ट बाँधिदिने। त्यो जति गरे पनि त्यो फुत्किँदैन, बरु पड्किन्छ, फुत्किँदैन।
अनि त्यो ट्युबले अलिक
अनि माथि जुन सेन्टर हुन्छ नि यसको माथि सेन्टरमा ट्याक्क डटपेनको जत्रो टुटीले फोटिदिने।
हजुर हजुर।
त्यहाँबाट सिठी जसरी हामीले भान्सामा कुकरको सिटी लाग्छ नि, त्यस्तै सिटी चाहिँ यहाँ लाग्छ होइन। जब माथिबाट सिटी लाग्न थाल्छ या माथिबाट फुलिन्छ, फुलिसके पछाडि कन्टिन्यू फुलेको फुले हुनु पऱ्यो। एउटा लट्ठीले चेक गर्नु पऱ्यो, फुटबल जस्तो चाहिँ भ्यात भ्यात गर्नु भएन, ढ्याक ढ्याक गर्नु पऱ्यो।
यो खोल्ने एक ठाउँ मात्रै हुन्छ।
माथिबाट खोलिदिने होइन, प्रत्येकचोटि खोल्नुपर्छ फेरि खोल्दा चाहिँ। अनि त्यस पछाडि यो ड्रममा तपाईँले 3 घन्टा नघटाउनु। तपाईँको हरियो कहाँबाट आयो? यहीँबाट आयो, अन्तबाट कहीँबाट आएको। यहाँ दाउरा लोभ नगर्नु, 3 घन्टा चाहिँ कन्टिन्यू आगो एउटै रफ्तारमा दिनु, हरियो नामनिसान आउँदैन तपाईँको हेर्नु, चाहे जाडो होस् चाहे गर्मी होस्। सबभन्दा बढी हरियो आउने भनेको ठ्याक्क तपाईँको मङ्सिरको पराल आउँछ नि, नयाँ हुन्छ पराल, त्यो परालमा ट्राइकोडर्मा चाहिँ जीवितै हुन्छ, राम्रोसँगले पाकेन भने त्यो हरियो आयो।